नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनबाट गोविन्द आचार्य अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेस निकट प्रेस युनियन र नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरको गठबन्धनबाट निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले निकट प्रेस चौतारीका उम्मेद्वार तीर्थ कोइरालालाई 105 मतान्तरले विजयी गर्दै आचार्य अध्यक्षमा निर्वाचित हुनुभएको हो। आचार्यले 732 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कोइरालाले 627 मत प्राप्त गर्नुभएको थियो। साथै पदाधिकारीमा आचार्य प्यानल नै विजयी भएको छ। अध्यक्षमा विजय भएपछि आचार्यले महासंघलाई सबैको साझा संस्थाको रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघभित्र कसैमाथि पनि भेदभाव नहुने भन्दै अध्यक्ष आचार्यले आफ्नो निकटतम प्रतिद्वन्द्वी कोइरालाको सल्लाह अनुसार महासंघलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपाल पत्रकार महासंघ सबैको साझा संस्था हो। यहाँ जित हार हुँदैन। निकटतम प्रतिद्वन्द्वी आदरणीय तीर्थ कोइरालाज्यू पनि मभन्दा अझ माथि मेरो पनि सल्लाहकार भएर वेदान्त उहाँ सल्लाहकार बन्नुभएको छ। त्यसैले यो पत्रकार महासंघमा निर्वाचनको बेला हामी जे जस्तो प्यानल बनाएर जे जसरी अघि बढे पनि यो सबै चाहिँ अहिलेदेखि खतम भएको छ र पत्रकार महासंघ साझा भएको हुनाले सबै पत्रकारको जित भएको छ र म पत्रकार महासंघमा म सहित हाम्रो टिमले सबै पत्रकार साथीहरूको साझा भावना अनुसार हामी अघि बढ्नेछौँ।
नवनिर्वाचित अध्यक्ष आचार्य यसअघि महासंघको उपाध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार भई काम गर्नुभएको छ। उपाध्यक्षमा विपुल पोखरेल र समावेशी उपाध्यक्षमा दिलीप थापा मगर विजयी हुनुभएको छ। महासचिवमा 751 मत ल्याएर रमेश विष्ट विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी बालकृष्ण बस्नेतले 671 मत प्राप्त गर्नुभएको थियो। सचिवमा रामप्रसाद दाहाल, महिला सचिवमा लक्ष्मी पुन, आदिवासी जनजाति सचिवमा उदय जीएम, मधेसी सचिवमा शीतल प्रसाद महतो, दलित सचिवमा रेशमबहादुर विश्वकर्मा र एसोसिएट सचिवमा प्रकाश थापाले विजय हासिल गर्नुभएको छ। कोषाध्यक्षमा राजेश मिश्र विजय हुनुभएको छ। यसैगरी लेखा समिति संयोजकमा रोशन पुरी, समिति सदस्यहरूमा मीरा राज भण्डारी र भूपेन्द्र आचार्य विजय हुनुभएको छ। पदाधिकारी बाहेक सदस्यहरूमा भने मिश्रित परिणाम आएको छ। महिला केन्द्रीय सदस्य श्वेता सिन्हा, दलित केन्द्रीय सदस्य मधु साई, जनजाति केन्द्रीय सदस्य टेकराज थामी, अल्पसंख्यक केन्द्रीय सदस्यमा छेटु शेर्पा, उपत्यकाबाट गोविन्द चौलागाई, प्रदेश नम्बर 1बाट स्वतन्त्र जगेबु, प्रदेश नम्बर 3बाट कृष्ण गिरी र द्वारिका काफ्ले, प्रदेश नम्बर 4बाट रामकृष्ण गेवाली र प्रदेश 7बाट उत्तर विष्ट बाहेक अन्य सबै सदस्य आचार्यकै प्यानलबाट विजयी भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।